हेलो साथीहरू, टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको यो कक्षा पनि हाम्रो भिबिए प्रोग्रामिङ लर्निङकै कक्षा हो। भिबिए लर्निङको कक्षा अन्तर्गत हामीले दुईवटा कक्षाहरू हेरिसकेका छौँ। आजको यो तेस्रो कक्षा हो। योभन्दा अघिल्लो कक्षाहरूमा भिबिए को विषयमा हामीले धेरै कुरा सिकिसकेको छौँ, जस्तो भिबिए भनेको के हो, एक्सेलमा भिबिए कहाँ लेख्ने, कसरी लेख्ने, त्यसै गरेर कन्ट्रोलहरूका कुरा, युजर फर्म कसरी बनाउने, मोड्युल कसरी बनाउने, त्यसै गरेर युजर फर्मभित्र कन्ट्रोलहरू भनेको लेबल भयो, टेक्स्ट बक्स भयो, बटन भयो, त्यसै गरेर अब कम्बो बक्स हुन्छ, लिस्ट बक्स हुन्छ इत्यादि यी कन्ट्रोलहरू कसरी ल्याउने भन्ने कुरा हेऱ्यौँ हामीले। त्यसै गरेर एउटा युजर फर्म पनि बनाएर हेरेको छौँ। यो युजर फर्म चाहिँ हामीले यो प्रोग्राम अन्तर्गत नै बनाएको युजर फर्म हो, जसमा चाहिँ तपाईँ तीन किसिमका कन्ट्रोलहरू देख्न सक्नुहुन्छ, लेबलहरू यी, अनि यी इनपुट डिभाइस मध्येको यो यी कन्ट्रोलहरूलाई चाहिँ टेक्स्ट बक्स भनिन्छ, टिबी, र यो एक्सन बटन जसमा चाहिँ एक्सन राखिन्छ, प्रोग्रामिङ गरिन्छ। यी बनाउन सिक्यौँ हामीले नै बनाएको, अघिल्ला कक्षाहरूमा बनाएको चिज हो नि त यो। त्यस्तै गरेर अघिल्लो कक्षामा हामीले अर्को कुरो के गर्यौँ भने सिट बनाउन, एक्सेलमा सिट थप्न, हाम्रो आवश्यकता अनुसारको नाम भएको र आवश्यकता अनुसारको ठाउँमा एक्सेल सिट थप्न सिक्यौँ। कक्षाको आधारमा बनाउन हामीले सिकेको थियौँ नि त, क्लास अनुसार एडमिसनको लागि आवश्यक हुने सिट बनाउन सिकेको थियौँ। जस्तो यहाँ क्लास 4 लेखेर यहाँ सबमिट गर्यो भने एउटा नयाँ सिट बन्ने, क्लास 4 भन्ने एउटा नयाँ सिट बन्यो नि यहाँ। यसरी नयाँ सिट बनाउने, फेरि अब यसलाई क्लिक गर्यो भने अर्को चाहिँ फेरि त्यसै क्लासको नबन्ने, अर्कै कक्षा भयो भने चाहिँ फेरि बन्ने। जस्तो यसमै अब 5 बनाइदियो भनेदेखि सबमिट गरेपछि नयाँ सिट बन्ने, यस्तो किसिमको प्रोग्रामिङ पनि गऱ्यौँ हामीले बटनमा। अब यति भइसकेपछि अब आजको कक्षामा चाहिँ हामी थप कुरा के गर्छौँ भने अब यो फर्ममा राखेको चिजहरूलाई एक्सेल सिटमा बनेको क्लासमा लगेर इनपुट गर्ने काम चाहिँ हामी आजको कक्षामा सिक्छौँ। त्यसैले पहिले चाहिँ अब डेभलपर अप्सनबाट चाहिँ हामी भिबिए प्रोग्रामिङ विन्डोमा जाउँ। त यो जुन फाइल एक्सप्लोरर छ यसमा त हामीले बनाएको फर्म छ यहाँ। त्यसै गरेर मोडुल, एउटा मोडुल पनि बनाएर हेरेको छौँ, जसमा चाहिँ फर्म सो मोडुल बनाएको छौँ। अब यो चिन्हको लागि यो मोडुलको नाम पनि चेन्ज गर्न सकिन्छ। मोडुललाई क्लिक गर्नुहोस् र किबोर्डमा चाहिँ F4 थिच्यो भनेदेखि प्रोपर्टिज विन्डो आउँछ, अथवा यहाँ भ्यूबाट प्रोपर्टिज विन्डो भन्ने यसमा क्लिक गर्यो भने प्रोपर्टिज विन्डो आउँछ। जसरी भए पनि अब प्रोपर्टिज विन्डो ल्याउँछौँ र अनि अब यो मोडुलको नाम यहाँ आउँछ, यसलाई चेन्ज गर्न सकिन्छ। फर्म सो मोडुल बनाइदिउँ न, फर्म सो मोडुल भनेर यसलाई नाम दिउँ। अब यो हाम्रो फर्म छ, यो फर्ममा बनाएका यी सबै कुराहरूलाई यिनीहरूलाई नाम पनि दिएको छौँ हामीले, सान्दर्भिक नाम भनौँ न प्रत्येकको। यो यसको नाम के छ त भनेर हामी प्रोपर्टिज विन्डोमा हेर्न सक्छौँ। स्टुडेन्ट क्लास भनेर यसलाई नाम दिएको रहेछौँ। त्यस्तै गरेर यसको स्टुडेन्ट नेम होला, यसको स्टुडेन्ट एड्रेस होला, यसरी नाम दिएको छौँ। अनि यो बटनलाई चाहिँ बिटिएन सबमिट भनेर दिएको छौँ। अब कक्षा बनाउने प्रोग्रामिङ पनि यसमा हामीले लेखिसकेको छौँ। प्रोग्रामिङ कहाँ लेखिएको छ भनेर हेर्न जानु पर्यो भने अब यो सबमिट बटनमा प्रोग्राम बनाएको हो नि त हामीले, सबमिटलाई डबल क्लिक गर्यो भने हामी प्रोग्रामिङमा पुग्न सक्छौँ। यतिसम्मको हामीले यहाँ प्रोग्रामिङ गरेको छौँ। यिनीहरूको के के काम भन्ने कुरा पनि तपाईँले हेरिसक्नु भएको छ। यदि क्लियर छैन भने अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ।
अब हामी यहाँदेखि अगाडिको कक्षा अगाडिको कामहरू गर्छौँ। जस्तो यहाँ एउटा के काम गरौँ भने पहिलो काम चाहिँ हाम्रो यो जुन my first user form भन्ने युजर फर्म छ, यो युजर फर्ममा चाहिँ यो नेममा अलिकति प्रोग्रामिङ गरौँ। कस्तो नेममा प्रोग्रामिङ गर्ने भने यसमा यो नेममा अहिले लेख्दाखेरि जस्तो लेख्न पनि सकिनेछ। जस्तो उदाहरणको लागि म यसलाई यहाँ रन गरेर देखाउँछु तपाईँलाई। यसमा चाहिँ मैले क्यापिटल लेखौँ, स्मल लेखौँ, जस्तो सुकै लेटर पनि लेख्न सक्छु, तर नाम त सामान्य प्रोपर केसमा हुन्छ। प्रोपर केसको मतलब चाहिँ पहिलो लेटर क्यापिटल, बाँकी लेटरहरू स्मल हुन्छन्। त त्यस्तो बनाउनको लागि यसैमा यही हाम्रो नेम भन्ने जुन छ, स्टुडेन्ट नेम भन्ने यो टेक्स्ट बक्स छ, इनपुट डिभाइस, यसलाई चाहिँ यसैभित्र हामी प्रोग्रामिङ गर्छौँ। त यसमा डबल क्लिक गरौँ। एउटा यहाँ तल विन्डो खुल्यो, एउटा चाहिँ प्रोग्राम बनेको छ, private sub student name underscore change, change भन्ने एक्सनमा यो स्टुडेन्ट नेम भन्ने टेक्स्ट बक्सको चेन्ज भन्ने एक्सनमा बन्ने प्रोग्राम भनेको हो यो। यसरी एउटा यहाँ सब रुटिन बनाइदिएको छ अटोमेटिकली। यो सब रुटिनभित्र चाहिँ एउटा प्रोग्रामिङ के गरौँ भने स्टुडेन्ट नेम, यो लेख्दाखेरि चाहिँ क्यापिटल स्मल विचार गरेर लेखिराख्नै पर्दैन, किनभने यो केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। यसमा क्यापिटल भए पनि यसले आवश्यकता अनुसार स्मल बनाउन सक्छ, स्मल भए पनि क्यापिटल के अरे आवश्यकता अनुसार क्यापिटल बनाउन सक्ने भएकोले यसलाई याद नगरी लेख्न सकिन्छ। स्टुडेन्ट नेम भनेर लेखेँ, जबकि यस र यन त क्यापिटल चाहिने हो नि, मैले लेखेको छैन, स्मलै लेखेको छु, अटोमेटिक यसले बनाइदिन्छ। स्टुडेन्ट नेम डट भ्यालु भनौँ, स्टुडेन्ट नेमभित्रको भ्यालु चाहिँ कस्तो होस् त भन्दा बराबर स्ट्रिङ कन्भर्ट भन्ने एउटा फङ्सन हुन्छ, STRCONV, string convert भन्ने फङ्सन प्रयोग गरौँ, जसले चाहिँ स्ट्रिङलाई कन्भर्ट गर्छ हाम्रो आवश्यकता अनुसार। अब यहाँ तपाईँ हिन्टमा देख्दै हुनुहुन्छ स्ट्रिङ भनेको छ एउटा, स्ट्रिङ भन्ने ठाउँमा चाहिँ अब कुन स्ट्रिङलाई त भन्दा त्यही स्टुडेन्ट नेमको भ्यालुमा भएको स्ट्रिङ भन्नुपर्ने हुन्छ। त्यसैले student name dot value, student name भन्ने जुन टेक्स्ट बक्स हामीले यहाँ बनाएको छौँ नि युजर फर्ममा, त्यसमा भएको भ्यालु भनेको कमा के गर्ने त त्यसलाई अब एक्सन चाहियो, भिबी प्रोपर भनिदिउँ, VB proper case, VB proper case. अब यहाँ धेरै केसहरू छन्, तपाईँलाई सबै क्यापिटल बनाउनु पर्यो भने भिबी अप्पर भन्न सक्नुहुन्छ, भिबी अप्पर केस भन्न सक्नुहुन्छ। त्यसै गरेर सबैलाई स्मल बनाउनु पर्यो भने भिबी लोवर केस भन्न सक्नुहुन्छ। तर हाम्रो नामको लागि चाहिने भएकोले भिबी प्रोपर केसलाई सेलेक्ट गरेर ट्याब गरिदिन सकिन्छ। अब यो ब्राकेटलाई बन्द गरिसकेपछि यति हाम्रो छोटो प्रोग्रामले चाहिँ अब त्यो स्टुडेन्ट नेम भन्ने जुन चाहिँ टेक्स्ट बक्स छ त्यसमा लेखिएका हरेक अक्षरहरू तपाईँ क्यापिटल थिच्नुहोस् कि स्मल थिच्नुहोस्, अटोमेटिकली त्यसले प्रोपर बनाइदिन्छ। र यहाँ देख्नुभयो यो लाइनबाट बाहिर जाने बित्तिकै हामीले जुन स्मल लेटरमा यस र यन लेखेको थियो नि, त्यसलाई अटोमेटिकली क्यापिटल बनाइदियो, आवश्यकता अनुसार यसले परिवर्तन गर्छ। अब यसलाई एकचोटि रन गरेर हेरौँ। यहाँ नाम लेखौँ, मैले स्मल मात्रै थिच्दैछु है, अहिले क्यापिटल गरेको छुइनँ। ल हेर्नुहोस् त, मेरो नाम स्वत जी क्यापिटल बनायो। अब प्रसाद थिच्छु, पी स्वत क्यापिटल बनाइदिन्छ, ओझाको ओ पनि क्यापिटल बनाइदिन्छ। प्रोपर केसमा तपाईँले क्यापिटल लेखिराख्नै पर्दैन, अटोमेटिकली प्रोपर बनाइदिन्छ। यो चाहिँ स्ट्रिङ कन्भर्ट भन्ने फङ्सनको प्रोपर भिबी प्रोपर केसले गरेको काम हो, एउटा काम हामीले गर्यौँ। त्यस्तै यो फादर नेम र मदर नेममा पनि त्यही गर्नु आवश्यक हुन्छ, किनभने फादरको नेम र मदरको नेम पनि प्रोपर केसमै हुन्छ। त्यसैले त्यही काम हामी फेरि गर्छौँ युजर फर्ममा आएर। फादर नेममा पनि त्यसरी नै डबल क्लिक गरिदिन्छौँ र ट्याब गरेर स्टुडेन्ट FATHER student father हो त्यो बटन टेक्स्ट बक्सको नाम, dot value equals strconv string convert student father father dot value comma VB proper। यति गरेपछि अब फादरको नाम पनि प्रोपरमा आउँछ। त्यस्तै गरेर मदर नेमलाई पनि त्यही काम गरौँ। Student student mother dot value equals strconv string convert student mother dot value comma VB proper case। यति भएपछि अब मदर नेम पनि प्रोपर केसमा आउँछ। यो काम हामीले गर्यौँ। अब चाहिँ यी कुराहरू भए। अब त्यसपछि सबमिट गर्दाखेरि के चाहियो भने हामी जस्तो यसमा हामी हेर्न सक्छौँ एक्सेल सिटमा जुन यो क्लास भन्ने सिट छ, कुनै पनि क्लासलाई लिउँ, सर्वप्रथम त यो माथि हेडिङ आउनु पर्यो, रोल नम्बर सरी क्लास, सुरुमा रोल नम्बर आउनु पर्यो होला अझ, दोस्रोमा क्लास, अनि name of student, contact number, gender इत्यादि हाम्रो युजर फर्ममा भएको सबै कुराको हेडिङ आउनु पर्यो माथि। अनि त्यसपछि चाहिँ प्रत्येकचोटि नाम राख्दै जाँदा अथवा विवरण राख्दै जाँदा त्यो विवरण चाहिँ बटनलाई, सबमिट बटनलाई क्लिक गर्ने बित्तिकै यो सिटमा आएर बस्ने हुनु पर्यो। त्यसको लागि चाहिँ हामी प्रोग्रामिङ गर्दैछौँ। अहिले यी सिटहरूलाई हटाइदिउँ र प्रोग्रामिङमै जाउँ, सबमिटभित्र। अब यहाँसम्म हामीले प्रोग्रामिङ गरिसकेको छौँ, त्यहाँदेखि तल चाहिँ प्रोग्रामिङ गर्दै जाउँ। सेट क्लास सिटमा हामीले क्लास सिटलाई सेट गर्ने काम गरिसकेको छौँ, त्यसैले अब राख्ने कुरो हुन्छ। अब ठुलो कुरो चाहिँ के भयो भने यो सुरुकोमा चाहिँ यो सिट बनाउने प्रत्येकचोटि त सिट बनाउने कुरो भएन, त्यसैले यो सिट छैन भने मात्रै बनाउने कुरो भयो। सिट छैन भने यसले बनाउँछ, तर सिट रहेछ भने त नयाँ सिट बनाउँदैन यसले। अनि हेडिङ पनि सुरुमा सिट बनाउँदाखेरि चाहिँ हेडिङ राख्नु पर्यो, सिट बनाइसकेपछि त हेडिङ राख्नु भएन। त्यसैले के गरौँ भने हामीले पहिलो सिट बनाउने कुरो भनेको यसमा गरेको छौँ, एड गर्ने त यहाँ हो, छ भने सेट गर्ने हो, छैन भने एड गर्ने हो। त्यसैले यही जुन हाम्रो this workbook worksheets dot add भनेर जुन वर्कसिट बनाएको छ त्यसैदेखि तलतिर चाहिँ इफको बिचमा नै अलिकति प्रोग्राम थपौँ, इन्टर गरौँ। यहीँभित्र चाहिँ क्लास सिटमा चाहिँ यो वर्कसिटलाई असाइन गरौँ। Set class SHEET class sheet equals this WRK book dot sheets, sheet के नाम गरेको त भन्दा CLASS class, छुट्याउनलाई अन्डर स्कोर राखेका थियौँ, concatenate me dot student class dot value। यो सेट गरिसकेपछि अब त्यो सिटमा गएर चाहिँ त्यो बनेको सिटको चाहिँ माथि हेडिङ लेख्नु पर्यो। के के त भन्दा पहिलो सेलमा भनेको this workbook भनिराख्नु परेन, क्लास सिट बनाइसकेको छौँ हामीले। क्लास सिटको कुन सेलमा त भन्दा CELLS sales. अब सेल्स लेख्दाखेरि चाहिँ रो कमा कोलमको क्रममा लेख्नुपर्ने हुन्छ। रो पहिले, कमा पछाडिपट्टि कोलम। रो कोलम भनेको त तपाईँले बुझ्ने भएको होला। जस्तो सिटमा यहाँ यो जुन तेर्सोमा जुन अङ्कहरू छन्, यो 1 यो रो भयो, 2 रो भयो, 3 रो भयो, तेर्सा जति रो हुन् भने यो ए को तल बी को तल यो जुन ठाडो छन् नि यिनीहरूलाई चाहिँ कोलम भनिन्छ। अब हामीले अहिले कक्षामा लेख्नुपर्ने पहिले चाहिँ यो ठाउँमा लेख्नुपर्ने हो। यो सेलको नाम चाहिँ फर्स्ट रो फर्स्ट कोलम हुन्छ, 1, 1। त्यस्तै यो सेलको नाम चाहिँ 1, 2 हुन्छ, फर्स्ट रो सेकेन्ड कोलम। त्यस्तै यसको 1, 3, 1, 4 यसरी जान्छ तेर्सोमा। भने यता तल गयो भने यो चाहिँ second row first column 2, 1, 3, 1, 4, 1 यसरी यिनीहरूलाई चाहिँ एड्रेस गर्ने हुन्छ। यी सेलहरूको नाम चाहिँ त्यसरी चिन्नुपर्ने हुन्छ। त्यसैले हामी प्रोग्रामिङमै जाउँ। क्लास सी डट सेल कुन सेलमा त भन्दा first row first column 1, 1 मा चाहिँ के लेख्नु पर्यो त भन्दा डट भ्यालु इक्वल्स के भनेर लेख्नु पर्यो त्यसलाई त भन्दा त्यसलाई चाहिँ रोल नम्बर लेख्नु पर्यो त्यहाँ, इक्वल्स रोल नम्बर यत्रो ठुलो नलेखौँ, आर डट एन भन्ने पुग्यो। त्यहाँ एउटामा चाहिँ रोल नम्बर लेख्ने। त्यस्तै अब दोस्रोमा class C dot cells first रोकै सेकेन्ड कोलममा बी को तल भनौँ न डट भ्यालु इक्वल्स के राखिदिउँ त्यहाँ त भन्दा स्टुडेन्ट नेम, त्यसमा स्टुडेन्ट नेम भनेर राख भन्ने कुरो हो। त्यस्तै गरेर तेस्रोमा class C dot cells 1, 3 मा डट भ्यालु इक्वल्स के राखिदिउँ त्यहाँ तेस्रोमा, फारममा हेरौँ न, नाम, एड्रेस छ, जेन्डर छ, कन्ट्याक्ट छ, फादर नेम मदर नेम छ, त्यही अनुसारले बनाइदिउँ। Address class sheet dot cells 1, 4 dot value equals, अहिले यसलाई खाली नै राखिदिउँ र यसलाई नै कपी गरेर दुई चार थपौँ आवश्यकता अनुसार। यसलाई मैले कपी गरेँ र अरू कन्ट्रोल भी 1 2 3 टा जति चाहिएला। यसलाई अब नम्बर मिलाउँछु म, कोलम 1 4 भयो, 1 5 1 6 1 7 सम्म चाहियो। अब फेरि सिटमै हेरौँ के के चाहिने त। नेम भयो, अब क्लास त सिटको नामै क्लास भइसकेपछि चाहिएन। नाम भयो, एड्रेस भयो, gender, contact, father mother, gender, तल्लोमा contact, father's name, mother's name यसरी लेखिदिउँ। अब ती सिटहरूमा जब क्लास बन्छ सँगसँगै हेडिङ पनि बनेर आउँछ, लेखिन्छ भनौँ न। यति चाहिँ एकचोटि फेरि रन गरेर हेरौँ। क्लासमा मानौँ 1 राखिदिउँ र सबमिट गरिदिउँ भने अब हेर्नुहोस् यो बनेको सिटमा हेर्न सक्नुहुन्छ। Roll number, student name, address, gender, contact number, father's name, mother's name भन्ने यी हेडिङ बनेर आयो। तर अब यसलाई कोलमको वाइट मिलाउनु छ, त्यसै गरेर ब्याकग्राउन्ड कलर मिलाउनु छ, हेडिङको कलर अलिक फरक बनाउनु पर्ने हुन्छ, बोल्ड बनाउनु पर्ने हुन्छ। ती काम फेरि हामी गर्छौँ। अहिलेलाई यसलाई डिलिट गरिदिउँ र फेरि प्रोग्रामिङमै जाउँ। अब के गरौँ भने हामीले A1 देखि यो भनेको A, यो कोलम 1 भनेको A1, B1, रेन्जको भाषामा भन्ने भने यो 1 1 भनेको A1 हो, 1 2 भनेको B1 हो, 1 3 भनेको C1 हो इत्यादि हो। हामीले A1 देखि 7 भनेको G1 सम्म चाहिँ हेडिङ लेखेको छौँ। त्यसैले अब यसरी प्रोग्राम गरौँ। क्लास सिट डट, अब सेल प्रयोग नगरौँ, रेन्ज प्रयोग गरौँ। Are range, सेलले चाहिँ एउटा सेललाई मात्रै जनाउँछ, एउटा कोठालाई मात्रै भने रेन्जले चाहिँ धेरैवटा कोठालाई एकैचोटि लिनु पर्यो भने सेलमा लिन सकिँदैन, रेन्जमा लिनुपर्ने हुन्छ। त्यसैले मैले रेन्जमा लिएँ। रेन्ज, अब रेन्ज भनेपछि चाहिँ यो 1, 1 भन्ने जस्तो भाषा प्रयोग गरिँदैन। फेरि त्यसलाई चाहिँ 1, 1लाई चाहिँ A1 भनिन्छ, 1, 2लाई B1 भनिन्छ, C1, D1 इत्यादि त्यो तरिकाले भनिन्छ। त्यसैले हाम्रो A1 देखि G1 सम्मको range A1 is to G1, inverted comma बन्द, ब्राकेट बन्द। यो सबै सेललाई यसले उ घट्यो। यो A1 मा रोल नम्बर छ, B1 मा स्टुडेन्ट्स नेम छ, C1 मा एड्रेस, यसरी फादर नेम मदर नेमसम्म पुग्दाखेरि चाहिँ G1 पुगेको छ। A1 देखि G1 सम्म भनेको यसलाई एकैचोटि भन्न पाइयो। यसरी रेन्ज भन्ने अब्जेक्ट प्रयोग गरियो भने। डट, अब त्यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ येल्लो बनाइदियो। ब्याकग्राउन्ड कलरलाई चाहिँ इन्टेरियर डट कलर भनिन्छ प्रोग्रामिङको भाषामा। INTERIOR हिँडिदियो, इन्टेरियर डट कलर इक्वल्स। अब यो कलरहरू कलरको नाम लेखे पनि हुन्छ, तर अब कलरको नाममा कहिलेकाहीँ स्पेलिङ बिग्रेर, कहिलेकाहीँ केस बिग्रेर अप्ठ्यारो हुन सक्छ। त्यसैले चाहिँ कलरलाई आरजिबीको रूपमा लेख्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ। कलर मिक्सिङको यो स्वरूप हो। त्यसैले आरजिबी भन्ने किवर्ड लेख्ने र ब्राकेट राख्ने पछाडिपट्टि। यो आरजिबी भनेको रेड ग्रिन ब्लू एउटा चाहिँ कलरिङ सिस्टम हो। यो रेड कमा ग्रिन कमा ब्लूको रूपमा ब्राकेटभित्र लेख्नुपर्छ। रेड कति त भन्दाखेरि प्रत्येक कलर चाहिँ 0 देखि 255 सम्म हुन्छ प्रत्येक कलरको रेन्ज है। रेड पनि 0 देखि 255 सम्म लेख्न सकिन्छ, ग्रिन पनि 0 देखि 255 सम्म लेख्न सकिन्छ, ब्लू पनि 0 देखि 255 सम्म लेख्न सकिन्छ। त हामी पहेँलो बनाउँदैछौँ भनेको पहेँलो भनेको चाहिँ रेड र ग्रिनको मिक्सचर हो।
त्यसैले रेड पनि पुरा 255 कमा ब्लू ग्रिन पनि पुरा 255 र ब्लू चाहिँ 0 राख्यो भने यो येल्लो हुन्छ। अब यो कलर सम्बन्धी आरजीबी सम्बन्धी चाहिँ कुराहरू अलिक विस्तृत रूपमा हेर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ म यदि तपाईहरु आवश्यक ठान्नुहुन्छ भने कमेन्ट गर्नुहोला। म यो आरजीबी सम्बन्धी कलर मिक्सिङ सम्बन्धी चाहिँ एउटा छुट्टै भिडियो बनाउने छु। यदि तपाईलाई आवश्यक लाग्छ भनेदेखि यही भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसले पहेँलो जनाउँछ। अलिकति थोरै कुरो भनिहालौँ, यदि रेड बनाउनु छ भने यो आरमा मात्रै 255, जी पनि 0, बी पनि 0 भयो भने रेड हुन्छ। त्यस्तै आर 0 बी 0 भयो भने ग्रिन हुन्छ। आर 0 ग्रिन पनि 0, बी चाहिँ 255 भयो भनेदेखि ब्लू हुन्छ। इत्यादि गरेर कलरहरू बन्ने हुन्छन्। यो चाहिँ हाम्रो येल्लो हुने भयो। दुईटा कलर मिसिएपछि रेड र ग्रिन मिसियो भनेदेखि येल्लो बन्छ। येल्लो कलरलाई जनाउँछ यसले। ब्याकग्राउन्डलाई येल्लो बनाइयो। अब त्यसपछि अर्को काम के गरौँ भने यी सबै टेक्स्टलाई चाहिँ बोल्ड बनाइदिउँ। हेडिङमा त बोल्ड राम्रो देखिन्छ। कन्ट्रोल भी, त्यसैलाई मैले कपी गरिदिएँ र यहाँ आएर अब रेन्जसम्म त्यही कुरो हो, रेन्ज त्यही रेन्ज भयो। डट अब बोल्ड गर्नु पर्यो, डट फन्ट डट बोल्ड भन्नुपर्छ। त्यसो बोल्ड इक्वल्स ट्रु भन्यो भनेदेखि यो बोल्ड बनाइदिन्छ यसले। रेन्जसम्मको कुरो सेल पनि भन्न सकिन्छ, एउटा मात्रैलाई गर्नु छ भने सेल भन्न सकियो। रेन्ज इन डट फन्ट, केलाई चाहिँ बोल्ड बनाउनु त भन्दा फन्टलाई डट बोल्ड इक्वल्स ट्रु गरिदियो भनेदेखि यो बोल्ड बन्छ। त्यसपछि अर्को के गरौँ भने यही रेन्जलाई चाहिँ टेक्स्ट साइज अलिकति बढाइदिउँ। डिफल्टमा 10 हुन्छ, यसलाई चाहिँ 14 जति बनाइदिउँ। यो रेन्जमा फन्ट डट फन्टको अर्को प्रोपर्टी डट साइज इक्वल्स कति बनाइदिउँ त भन्दा 14 बनाइदिउँ। त्यसो भएपछि साइज पनि 14 हुन पुग्छ। अब एकचोटि रन गरेर हेरौँ कस्तो बन्यो। क्लास 4 सबमिट गरिदिउँ हेडिङ आउनलाई र यसलाई क्लोज गरेर हेरौँ। ठिकसँग हेडिङको रूपमा आए। अब यसलाई चाहिँ अब थप कुरो के गरौँ भने कोलमको जुन यो कोलम ए बी भन्ने कोलम छ नि, यसमा चाहिँ अटिराखेको छैन यो। त्यसमाथि अब एड्रेस त यति छोट सानो ठाउँमा त अट्दैन, अलिक लामो चाहिन्छ। जेन्डरलाई ल ठिकै छ यति नै राखौँ। अब नेमहरू यतिमा अट्दैनन्, स्टुडेन्ट नेम पनि यतिमा अट्दैन, त्यसैले यसलाई अलिअलि बढाउने निश्चित चाहिँ साइज बनाउनको लागि अब अलिकति थप काम गरौँ। फेरि प्रोग्रामिङमै जाउँ। अब कोलमको वाइड प्रोपर्टी प्रयोग गर्नुपर्ने हुन्छ, त्यसैले लेखौँ क्लास सिट डट कोलम, कोलम्स भन्ने छ। अब कोलमको नाम लेखिदिनु पर्ने हुन्छ यहाँ। कुन कोलम त भन्दा पहिलो चाहिँ ए कोलमलाई गरिदिउँ। ए कोलमको dot column height equals, अब कोलम वानमा त रोल नम्बर छ, त्यसलाई खासै चाहिँदैन, थोरै भए पुग्छ, यसलाई चाहिँ 3 मात्रै राखिदिउँ। त्यसै गरेर अब बाँकीको लागि यसैलाई कपी गरौँ, कन्ट्रोल सी गरेर कपी गरौँ। अब बाँकी 6वटा छन्, 1 2 3 4 5 6, 6वटाको लागि एलाई यो भयो। बीमा चाहिँ नाम छ, यो त ठुलो चाहिन्छ, त्यसैले बी, यसलाई बी बनाइदिउँ, यसलाई सी डी ई। अब एफ र जीमा चाहिँ फादर नेम र मदर नेम छ, त्यो बेला उति नै चाहिन्छ, त्यसले एफ is to जी राखिदिउँ एउटैमा, तल्लो चाहिँदैन हामीलाई, तल्लो हटाइदिउँ। अब बीमा नाम छ, अलिक ठुलो चाहिन्छ, यसलाई चाहिँ 15 जति राखिदिउँ। त्यसपछि के छ फर्ममा हेरौँ, सरी फर्म पछि अझ एड्रेस छ, अझ ठुलो चाहिन्छ त्यसलाई। एड्रेसलाई अझ ठुलो चाहिन्छ, त्यसैले यसलाई 25 जति राखिदिउँ। त्यसपछिका दुईटा धेरै चाहिँदैन, यिनीहरूलाई 6 जति राखिदिउँ दुईटैलाई, र यो नामलाई चाहिँ 15 राखिदिउँ। कोलम वाइट अलिकति स्पेलिङ बिग्रेछ, कोलम वाइट हुनुपर्ने, वाइट यो हुनुपर्ने, यहाँ आयो नि क्यापिटल। मैले सबैलाई कपी गरेर पेस्ट गर्दैछु। यो दुईटालाई पनि डी र ई एकै ठाउँमा राख्नुहुन्थ्यो, डी ई एउटै साइज छ भनेपछि दुईटा चाहिएन, यसलाई पनि डिलिट गर्न सकिन्छ। अब रन गरेर हेरौँ। नयाँ कक्षा बनाइदिउँ एउटा, क्लास 5लाई बनाइदिउँ, सबमिट। ज्यादै सानो भएछ, पुगेन, अलि बढाउँ दुवैलाई। अहिले मैले डिलिट गर्ने र अब प्रोग्राममा आएर अलिक बढाइदिउँ, साइज पुगेन। यो रोल नम्बरलाई 5 जति राखौँ, नामलाई सानो हुने रहेछ 30 जति राखिदिउँ, एड्रेसलाई 40 राखिदिउँ, त्यसै गरी दुईटालाई 12 जति राखिदिउँ र यसलाई पनि 30 राखिदिउँ र रन गरेर हेरौँ। क्लास 5 अब सफिसियन्ट भयो, सबैको लागि पुग्दो ठाउँ भयो। यसरी हेडिङ बनाउने काम भयो। अब हेडिङमा पनि बोर्डर राख्थ्यो भने अझ राम्रो देखिन्छ, त्यो पनि काम गरौँ। बोर्डर राख्नको लागि यही रेन्जलाई कपी गर्छु म र A1 to G1 इनसम्म डट बोर्डर्स भन्ने फङ्सन हुन्छ, बोर्डर्स अराउन्ड होइन, बोर्डर चाहिँ dot line style equals XL continuous, continuous line भएको भनेको डडर नभएको भनेको, त्यस्तो लाइनको चाहिँ बोर्डर बनाइदेऊ भनेर मैले यो राखिदिएँ र रन गरेँ। क्लास 5 सबमिट क्लोज गरेर हेरौँ। यसरी बोर्डर तयार भयो। अब हेडिङ प्रोपर भयो। एकचोटि हेडिङ आउँछ, त्यहाँदेखि पछि हेडिङ आउँदैन। ठिक छ, यहाँसम्मको काम भयो। अब एउटा क्लासको बनाइयो, यसलाई डिलिट नगरे पनि भयो। अब फेरि प्रोग्रामिङमा जाउँ। अब अर्को के हुनु पर्यो भने एउटा त यहाँ अलिकति गल्ती के भयो भने क्लास लेखेँ यो त ठिक छ, एउटा रोल नम्बर भन्ने आवश्यक हुने रहेछ। रोल नम्बर पनि राख्नुपर्ने रहेछ, किनभने विद्यार्थीको रोल नम्बर भएन भने तिनीहरूको युनिक चिन्ने माध्यम भनेको त रोल नम्बर हुन्छ। त्यसैले एउटा रोल नम्बर भन्ने इनपुट बक्स थपौँ। ल अलिकति तल सारिदिन्छु म, नामदेखि पछि राखिदिउँ रोल नम्बरलाई। यतिलाई म अलिक तल तान्छु र यो नेमलाई नै कपी गरेर कन्ट्रोल CV गर्छु र तानेर ठिक ठाउँमा लगेर राखिदिन्छु। अरू अलिक तल भएछन्, यिनीहरूलाई पनि अलिक मिलाइदिन्छु। ठिक छ। अब मैले यहाँ एउटा थपेको छु, यसको नाम चाहिँ यहाँ अब लेबलमा पनि रोल नम्बर भनेर लेखौँ, रोल नम्बर। अनि यो जुन टेक्स्ट बक्स छ यसको नाम पनि रोल नम्बरसँग सम्बन्धित के राख्नुपर्ने हुन्छ। त्यसैले मैले F4 गरेर प्रोपर्टी विन्डो ल्याएँ र यहाँ जुन टेक्स्ट बक्स 1 भन्ने छ यसको नाम चाहिँ स्टुडेन्ट रोल नम्बर भनेर राखिदिन्छु। स्टुडेन्ट रोल नम्बर यस्तो राख्ने। अब दोस्रो काम के भएको छ भनेदेखि यसमा सुरुमा जब हामी यो फर्म खोल्छौँ नि, फर्म खोल्दा क्लासमा कर्सर आउनुपर्ने हो, त्यसपछि ट्याब गरेपछि नेममा जाने, क्रमशः यसरी जानुपर्ने हो। तर त्यस्तो हुँदैन, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो म यसलाई रन गरेर देखाउँछु, एकैचोटि नेममा आउँछ, क्लासमा आउँदैन। त्यहाँदेखि पछि चाहिँ यसरी फर्किँदै फर्किँदै जान्छ। यसलाई क्रमशः नेम क्लासबाट सुरु हुने, त्यसपछि नेममा जाने, त्यसपछि रोल नम्बरमा जाने, एड्रेस हुँदै हुँदै जाने बनाउनको लागि चाहिँ यसलाई चाहिँ ट्याब इन्डेक्स भन्ने एउटा फङ्सन यो प्रोपर्टिज विन्डोमा हुन्छ, त्यसलाई हेर्नुपर्ने हुन्छ। यो जिरोबाट सुरु हुन्छ र त्यहाँदेखि बढ्दै जाने हो ट्याब इन्डेक्स। हामीले जस्तो मिलायौँ त्यस्तै हुँदै जान्छ। त्यसैले ट्याब इन्डेक्स भन्ने हेर्नुहोस् तल गएर, ट्याब इन्डेक्स भन्ने। अब यो क्लासको चाहिँ 14 नम्बरमा रहेछ। यसलाई हामी सुरुमा आउने बनाउनु पर्यो नि, यसलाई चाहिँ म 0 बनाइदिन्छु र इन्टर गरिदिन्छु। त्यसपछि सुरुमा अब कर्सर यहाँ आउँछ, त्यसपछि नेममा 1 हुनुपर्ने हो, 3 छ, यसलाई पनि म 1 बनाइदिन्छु। रोल नम्बरलाई 2 2, एड्रेसलाई 3 3, जेन्डरलाई 4 4, कन्ट्याक्टलाई 5 5, फादर नेमलाई 6 6, मदर नेमलाई 7 र सबमिट बटनलाई 8 राखिदिउँ। अब यसको फाइदा के भयो भने अब सुरुमा क्लासमा हुन्छ कर्सर, तपाईँ ट्याब प्रयोग गर्दै एउटाबाट अर्कोमा लान सक्नुहुन्छ। जुन तपाईँको किबोर्डमा ट्याब भन्ने एउटा की हुन्छ नि, त्यसलाई क्लिक गरेर अथवा इन्टरलाई क्लिक गरेर एउटा पछि अर्कोमा लान सक्नुहुन्छ। जस्तो रन गरेर हेर्नुहोस्, सरी पहिलो कुरो त यो युजर फर्म सेलेक्टेड हुनुपर्छ। अब हेर्नुहोस् त क्लासमा आयो। अब यहाँ क्लास लेखेर मैले ट्याब गरेँ भने नाममा जान्छ, रोल नम्बर, एड्रेस, जेन्डर हुँदै यो क्रमशः सबमिट बटनसम्म पुग्छ।
अब दोस्रो कुरो, यहाँ राखेको नाम, रोल नम्बर इत्यादि यी चिजहरू चाहिँ हाम्रो क्लास सिटमा गएर एडमिट हुने अथवा जाने प्रोग्राम चाहिँ हामी लेख्नु छ। त्यसको लागि फेरि प्रोग्राम विन्डोमा जाउँ। प्रोपर्टिज अहिले हामीले चाहिँदैन, हामीले यहाँसम्मको यो फर्स्ट एन्ट्रीको लागि गरिसकेको छौँ। अब फर्स्ट एन्ट्रीको काम सकिएको छ। अब सबैको लागि गर्ने कुराहरू यहाँ हामी तल लेख्छौँ। यो सेट गरिसकेपछि सेट क्लास सिट इक्वल्स यति भनेको छ नि, इफदेखि बाहिर आयौँ हामी। अब हामी प्रोग्रामिङ गर्दैछौँ क्लास सिटमा। पहिलो कुरो त के थाहा हुनु पर्यो भने कहाँसम्म भरिसकियो, हाम्रो क्लास सिटको चाहिँ कहाँसम्म भरिसकियो भन्ने कुरो थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि चाहिँ एउटा लास्ट रो कुन हो, एन्ट्री भएको लास्ट रो कुन हो भन्ने पत्ता लगाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ लास्ट रो भन्ने एउटा भेरिएबल बनाऊ। माथि आएर डिम भनेर बनाइन्छ नि भेरिएबललाई, डिम लास्ट रो एज। अब यो लास्ट रो भन्ने अङ्क हो, तर यसलाई चाहिँ लास्टमा आएर फर्केर गन्दै माथि आउने भएकोले र एक्सेलको लास्ट त धेरै तल हुन्छ, हजारौँ लाखौँवटा रोहरू हुन्छन्, त्यसैले यसलाई चाहिँ इन्टिजर राख्नुभन्दा चाहिँ लङ राख्नु राम्रो हुन्छ। धेरै डिजिटमा आउने भएकोले इन्टिजर राखे पनि हुन्छ हुन त, तर इन्टिजर कहिलेकाहीँ ह्याङ हुन सक्छ, त्यसैले लङ भन्ने एज लङ राखिदिउँ, डाटा टाइपमा लङ। अब तल आएर चाहिँ यो लास्ट रोलाई डिफाइन गरौँ। यो सिटदेखि तल लास्ट रोलाई के भनौँ भने last row equals class sheet cells, class सिटको कुन सेल त भन्दा रोज डट काउन्ट कमा, अब कुनमा चाहिँ टेक्स्ट अनिवार्य हुन्छ कुन रोमा चाहिँ भनेर यसो विचार गर्नुपर्छ। कहिलेकाहीँ रोल नम्बर नलेख्न सकिन्छ, तर नाम त अवश्य लेखेको हुन्छ, त्यसैले नाम हाम्रो दोस्रो कोलममा छ, 2 राखिदिउँ। Rows dot count comma 2 dot, अब यसले खोज्दै गयो, रोज डट काउन्ट भनेको खोज्दै जाने, तल इन्डसम्म जाने, इन्डमा पुग र एक्सेल अफ भनेको माथि फर्क, लास्टमा पुगेर माथितिर फर्क, डट रो, माथि फर्किँदै जाँदा जुन रोमा चाहिँ तिमी भेल्यु भेट्छौ त्यही रोको भेल्यु भनेको हो। यो लास्ट रोलाई डिफाइन गर्ने तरिका हो यो। कुन रोसम्म भेल्यु छ सिटमा भनेर पत्ता लगाउनलाई लास्ट रोलाई यसरी डिफाइन गरिन्छ। अब यो लास्ट रो भन्ने चाहिँ लङ पत्ता लगाइसकेपछि अब लास्ट रो भन्दा पछिल्लो रोमा चाहिँ एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसैले अब के गर्छौँ हामी भने क्लास सिट डट सेल्स, कुन सेलमा त अब रो र कोलम लेख्नुपर्ने हुन्छ। कुन रोमा लेख्ने त भन्दा लास्ट रो भन्दा पछिल्लोमा, last row plus 1, last रोमा एक जोड्ने भनेको पछिल्लो आउँछ, को पहिलो कोलममा डट भ्यालु के राखिदिने त भन्दा अब यो युजर फर्मलाई चाहिँ कहिलेकाहीँ छोटो रूपमा मी भनेर पनि जनाइन्छ। युजर फर्मको नामै लेखे पनि हुन्छ। जस्तो हामीले यो बनाएको अहिले जुन प्रोग्रामिङ गरिरहेका छौँ नि, त्यो भनेको my first user form भन्ने युजर फर्ममा हो। My first user form भनेर युजर फर्मलाई सम्बोधन गरे पनि भयो, अथवा सिधै त्यसो नभनेर छोटो शब्दमा मी भनेर यसो लेख्यो भने त्यही युजर फर्म जसमा हामी प्रोग्रामिङ गरिराखेका छौँ भन्ने बुझिन्छ। त्यसैले मी किवर्ड प्रयोग गर्नुहोस्। मी भनेर त्यो युजर फर्म भनेर बुझ्नुहोस्। डट मी भन्ने युजर फर्मभित्र के छ त भन्दा roll number, student roll number भन्ने एउटा टेक्स्ट बक्स छ, स्टुडेन्ट रोल नम्बर भन्ने टेक्स्ट बक्स छ, त्यसको भ्यालु ल्याएर राखिदेऊ। हेर्नुहोस् है यहाँ यो प्रोग्राममा क्लास सिट भन्ने सिटमा को सेलमा कुन सेलमा त भन्दा लास्ट रो भन्दा +1 भनेको एक बढी, लास्ट रो भन्दा एक बढी रो र फर्स्ट कोलम, फर्स्ट कोलम ठाडो चाहिँ ए भन्ने कोलम भनौँ न, ए भन्ने कोलमको कुन रोमा त भन्दा लास्ट रो भन्दा तलतिर को भ्यालु के होस् त भन्दा मी भनेको युजर फर्म को स्टुडेन्ट युजर फर्म छ, युजर फर्मभित्र स्टुडेन्ट रोल नम्बर भन्ने टेक्स्ट बक्स छ, त्यसको भ्यालु लगेर राखिदियो भनेर हामी अर्डर गर्दैछौँ हामी प्रोग्रामलाई। त्यसै गरेर बाँकी 6वटाको पनि यसैलाई कपी गरेर गर्न सकिन्छ। कन्ट्रोल सी भी 1 2 भयो, 3 4 5 6 7वटा जम्मा। अब रो त्यही हुने भयो, कोलम चाहिँ पहिलोमा रोल नम्बर, दोस्रोमा नाम हुनुपर्ने हो नि त, दोस्रोमा नाम, तेस्रोमा एड्रेस, चौथोमा जेन्डर, पाँचौँमा कन्ट्याक्ट, छैटौँमा फादर्स नेम र सातौँमा मदर्स नेम राख्ने हो। यी ठाउँहरूमा अब एक क्रमशः यतापट्टि चेन्ज गरौँ। सेकेन्डमा के राख्ने त भन्दा मी डट सेकेन्डमा भनेको स्टुडेन्ट नेम, स्टुडेन्ट नेम। त्यसै गरेर तेस्रोमा student address dot student address, चौथोमा जानुपर्ने हो स्टुडेन्ट एड्रेस पछि स्टुडेन्ट कन्ट्याक्ट होला, होइन स्टुडेन्ट जेन्डर, स्टुडेन्ट जेन्डर। त्यस्तै गरेर पाँचौँमा student contact, me dot student contact, छैटौँमा स्टुडेन्ट फादर, फादर र सातौँमा स्टुडेन्ट मदर डट मदर। यी सबै चिजहरू चाहिँ अब यहाँ युजर फर्ममा राख्यो र बटन क्लिक गर्ने बित्तिकै तिनीहरू सिटमा जान्छन्। अब हेर्नुहोस् कसरी, एकचोटि रन गरेर हेरौँ। जस्तो हामी क्लास 5 राख्यौँ, त्यहाँ बनेकैमा जान्छ। क्लास 5 ट्याब गर्ने, नाम लेखिदिने, जस्तो Raju Bhandari, roll number 1, address Indravati rural municipality 5 Sindhupalchok भनेर राखिदिन्छु म। जेन्डर मेल, कन्ट्याक्ट 98 41 45 26 20 के एउटा ऱ्यान्डमली राखिदिएको मैले। त्यस्तै अब बाबुको नाम बद्री भण्डारी, सीता भण्डारी भनेर यसरी राखिदिएँ। अब सबमिट बटनमा क्लिक गर्ने बित्तिकै गयो, रोल नम्बर क्लासमा गएर यो डाटा बस्यो। यसलाई क्लोज गरेर एकचोटि हेरौँ। ए क्लासमा तपाईँ देख्नुहुन्छ मजाले यो विवरण आयो, सबै विवरणहरू आयो। अब यसलाई नै अलिक अझै राम्रो बनाऊ।
अरू मोटामोटी काम त भयो, तर अब त्यहाँ गइसकेपछि यो युजर फर्ममा समस्या भयो। युजर फर्ममा बाट गयो कि गएन नि थाहा पाउन गाह्रो भयो। त्यसैले के गरौँ भने यी सबैमा युजर फर्मका जुन मी डट स्टुडेन्ट रोल नम्बरदेखि लिएर स्टुडेन्ट नेम, स्टुडेन्ट एड्रेस भन्ने जुन यो युजर फर्मभित्र चाहिँ टेक्स्ट बक्सहरू छन् तिनीहरू खाली हुनु पर्यो। सबमिट भइसकेपछि खाली भयो भनेदेखि ए गएछ भन्ने थाहा हुन्छ नि। त्यसैले अब थप प्रोग्राम गरौँ। यहाँ me dot student roll number dot value equals blank, यति राख्दा ब्ल्याङ्क हुन्छ। अब यो खाली दुईटा इन्भर्टेड कमा मात्र राखिदियो भने ब्ल्याङ्क भन्ने हुन्छ। त्यसै गरेर बाँकी पनि यसरी नै बनाइदिउँ। 2 3 4 5 6 7 वटा भए। दोस्रो me dot student roll number पछि नेम लाई ब्ल्याङ्क गर, मी डट स्टुडेन्ट एड्रेसलाई पनि ब्ल्याङ्क गर, मी डट स्टुडेन्ट जेन्डरलाई ब्ल्याङ्क गर, मी डट स्टुडेन्ट जेन्डर पछि कन्ट्याक्ट पनि blank, me dot student contact पछि फादर पनि blank, me dot student mother पनि ब्ल्याङ्क गरिदेऊ। भनेपछि सबै ब्ल्याङ्क हुन्छन्। यता सिटमा जान्छ भने युजर फर्ममा चाहिँ खाली हुन्छ नि सबै। अनि खाली भएर पनि भएन, कर्सर चाहिँ गरेर रोल नम्बरमा बस्नु पर्यो नि त। अब त्यो प्रोग्राम लेखिदिउँ, me dot student roll number dot set focus. Set फोकसले चाहिँ, सेट फोकस भन्ने फङ्सनले चाहिँ कर्सरलाई त्यो ठाउँमा लगेर राखिदिन्छ। स्टुडेन्ट रोल नम्बरमा सेट फोकस हुन्छ। अब फेरि प्रोग्रामलाई रन गरेर हेरौँ, त्यही क्लास 5 मै गरौँ। Name Ramila Thapa, roll number 2, address Indravati rural municipality 5, Sindhupalchok, gender female, contact 98 5 11 20 22 26, father Madan Thapa, Kumari Thapa गरेर इन्टर गरिदियो भने अब सबै खाली पनि भयो, रोल नम्बरमा सेट फोकस भयो। तर अलिकति गल्ती भएछ, रोल नम्बरमा भन्दा पनि नाममा चाहिँ सेट फोकस हुनुपर्ने रहेछ। किन पहिले त नाम लेख्नु पर्यो नि, माथि नाम छ, त्यो काम गरिदिउँ, बाँकी काम हुँदै जान्छ। यहाँ प्रोग्राममा आउँ। यहाँ जुन सेट फोकस छ यसको ठाउँमा चाहिँ स्टुडेन्ट रोल नम्बर होइन कि स्टुडेन्ट नेम राखिदिउँ। यति भएपछि अब सबै डाटा क्रमशः भरिँदै जान्छ। अब दोस्रो कुरो अलिकति के भएन भने हाम्रो यो क्लास सिटमा चाहिँ माथिमा जस्तै बोर्डर भयो भने राम्रो देखिन्छ। टेक्स्टको साइज त ठिकै छ, यत्रै साइजको राम्रो देखिन्छ। बोर्डर राखिदिनु पर्ने हुन्छ। अब बोर्डर राख्नलाई प्रोग्रामिङ गरिदिउँ। जसरी हेडमा बोर्डर राख्यौँ त्यसै गरेर क्लास सिटमा को भनौँ न विद्यार्थीहरूको इन्डिभिजुअल विवरणमा पनि बोर्डर राख्नुपर्ने हुन्छ। त त्यही कुरो गरिदिउँ हामीले। अब यहाँ पनि रेन्जलाई प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो रेन्जमा चाहिँ अब अलिकति प्रोग्रामिङ गरेर रेन्ज लेख्नुपर्ने हुन्छ। क्लास सिट डट रेन्ज गर्नु पर्यो। त्यहाँ त धेरैवटा सेल छन्। सुरु चाहिँ एबाट हुन्छ र जीसम्म पुग्छ, त्यसैले ए लेख्न समस्या भएन, देखि पनि भयो। अब कन्क्याटेनेट गरेर नम्बर राख्दैछौँ। ए भन्ने कोलमबाट है, ए कोलमको कुन रोबाट त भन्दाखेरि लास्ट रो प्लस 1 भन्ने रोबाट, यो माथि जुन छ last row plus 1, last रो भन्दा तल्लो रोबाट concatenate last row plus 1 row भयो। भनौँ न यहाँ ए पहिलो एन्ट्री हो भनेदेखि ए टू भयो, लास्ट रो त 1 छ, 1मा 1 जोड्दा 2, ए टूसम्म भयो हामी। देखि भन्नु पऱ्यो नि, अब फेरि कन्क्याटेनेट यो कोलन राख्नु पऱ्यो देखि भनेपछि ए वान टू जीसम्म चाहिँ फिक्स छ, त्यसैले जी पनि यहीँ राखिदिन सकियो। कुन रो त भन्दा त्यही last row plus 1 plus 1। रेन्जलाई यसरी देखाइयो। अब रेन्ज चाहिँ एउटा भेरिएबलको प्रयोगको कुरो हो, तपाईँ अलिक ध्यान दिएर हेर्नुपर्ने हुन्छ। ए जस्तो सुरुमा छ भने, पहिलो स्टुडेन्ट छ भने ए, यो ए आयो, अनि लास्ट रो प्लस 1ले 2 भयो। ए सरी यहाँ यो कोलन राख्न मिल्दैन, कोलनलाई डिलिट गरौँ। ए टू देखि जी टूसम्म भनेर देखाएको पहिलो स्टुडेन्टलाई ए टूदेखि जी टूसम्म, दोस्रो स्टुडेन्टलाई ए थ्री, यो यता ए हुन्छ, यो त एक बढिसकेको हुन्छ नि लास्ट रो त, त्योभन्दा तल्लोमा पुगिसकेको हुन्छ, ए थ्रीदेखि जी थ्रीसम्म। यसरी यो रेन्जलाई यसरी कन्क्याटेनेट गरेर देखाउन सकिन्छ। यो रेन्जसम्म डट, अब अघि बोर्डर राख्ने तरिका borders dot line style चाहियो इक्वल्स एक्सेल कन्टिन्युअस, यति भएपछि बोर्डर पनि आउँछ। फेरि रन गरेर हेरौँ, एउटा नयाँ कक्षालाई हेरौँ न, 5 को भइगयो, 4लाई पनि हेरौँ। ट्याब नेम सुदर्शन तिवारी भनेर राखिदिन्छु। रोल नम्बर 1 4 क्लासको, एड्रेस इन्द्रावती रुरल म्युनिसिपालिटी 5 सिन्धुपाल्चोक भनेर राखिदिन्छु। जेन्डर मेल, कन्ट्याक्ट 9841525540, फादर नेम गोविन्द तिवारी र सुमित्रा तिवारी गरेर सबमिट गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ अब एन्ट्रीमा पनि बोर्डर बस्यो। अब दोस्रो नाम राख्नुहुन्छ, यहाँ तल आउँछ त्यो, त्यसमा पनि बोर्डर आउँछ।
क्रमशः यसरी स्टुडेन्टलाई चाहिँ तपाई सिम्पल तरिकाले एडमिसन गर्न सक्नुहुन्छ। स्टुडेन्टको डाटालाई एन्ट्री गर्नु पर्यो भने यसरी गर्न सक्नुहुन्छ। हस्त साथीहरू, भिबिए प्रोग्रामिङ सम्बन्धी आजको यो कक्षा यतिमै समाप्त गर्ने म अनुमति चाहन्छु। बाँकी कुराको लागि हामी आगामी कक्षामा बाँकी कुरा सिक्ने नै छौँ। तपाई यदि साँच्चै प्रोग्रामिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसलाई चाहिँ राम्ररी क्लियर गर्नुहोला। यो निकै महत्त्वपूर्ण कक्षा छ आजको कक्षा। यसमा भएका एक एक भेरिएबललाई राम्ररी बुझ्ने प्रयास गर्नुहोस्। यदि बुझ्न सक्नु भएन भनेदेखि विभिन्न मिडियाबाट खोज्न सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ, अथवा यही भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। त हस्, तपाईको प्रोग्रामिङ भविष्यलाई चाहिँ भविष्य उज्जवल बनोस् भन्ने कामनासहित आजको यो कक्षा यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।